पहिला चाहिँ म व्याक्सले सफा गर्छु। अनि यो जुन यो फ्रेटबोर्ड ओइल छ नि, यो चाहिँ तपाईँहरूले यो छैन भने बेबी ओइल युज गरे पनि हुन्छ, हल्का राम्रो हुन्छ त्यो पनि। व्याक्स चाहिँ काठमा एकदम यस्तो टिलिक्क टल्किन्छ कि। अनि मैले यहाँ पनि लगाएको छु, यो हेर्नुहोस् न कस्तो मजाको भएको छ, टिलिक्क टल्केछ। अब यो चाहिँ अब तपाईँको प्लास्टिक कोट भएको भएर एकदम मजाले टल्किन्छ कि यो लगाउँदाखेरि। अनि यो भयो यिनीहरू हेर्नुहोस् न यस्तो कालो कस्तो मजाको छ। अघि चाहिँ फुस्रो भएको थियो, सेतो भइसकेको थियो, अहिले कालो भएको छ, कस्तो राम्रो टल्किन्छ। तर यो व्याक्स चाहिँ मैले फ्रेटबोर्डमा चाहिँ युज गर्दिनँ, फ्रेटबोर्डमा चाहिँ ओइलै युज गर्छु है। अब म यो सकिहाल्यो, यसमा अब स्ट्रिङ हाल्छु। स्ट्रिङ यही हो, डिडारियोको ओरिजिनल स्ट्रिङ हो। ल अब स्ट्रिङ पनि सबै हालिसक्यो, यहाँ मिलाइसक्यो है। यहाँ चाहिँ अलिअलि तिखो तिखो छ, ठिकै छ। अब यसलाई चाहिँ के गर्ने भने अलिअलि यस्तो तन्काउने है त, यस्तो किनभने त्यो मजाले टाइट भएको हुँदैन नि त। अनि एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने यो जुन हामीले स्ट्रिङ हाल्छ नि, स्ट्रिङ हाल्दाखेरि चाहिँ यस्तो वेमा जानुपर्छ। यहाँ माथि यहाँबाट आएर यहाँ माथिबाट यसरी घुमाउने चाहिँ होइन, तर यसरी उल्टा यसरी घुमाउने है त। अनि तलको पनि यस्तै भएर यस्तो हुनु चाहिँ, यस्तो भयो भने तपाईँलाई मिलाउँदाखेरि पनि सजिलो हुन्छ डाइरेक्सन्सहरू है। हामी सेट गर्नेछौँ। यो मेरो यो ट्युनर भयो, हेरौँ। स्ट्रिङ तन्किरहेको हुन्छ होइन, एकैचोटि मिल्दैन, एक दुई चारचोटि चाहिँ हामीले सेट गर्नैपर्छ। झरिसकेको छ, ए ठिक रहेछ, डी पनि ठिक रहेछ, जी पनि ठिक छ, बी चाहिँ झरेछ, ई पनि अलिक झरेछ। ल भइहाल्यो नि। अब यसमा युज भएको कुराहरू फेरि म तपाईँलाई देखाउँछु। यो व्याक्स बडीलाई मात्रै मैले गरेको, यो टल्किनुको लागि मात्रै, फ्रेटबोर्डमा युज नगर्ने है यो। अनि त्यो पनि यस्तो यो प्लास्टिक कोटेड छ भने मात्रै, फेरि वुड छ भने त फेरि खै थाहा भएन, फेरि वुड छ भने त बिगार्ला कि त्यो चाहिँ थाहा भएन। म चाहिँ युज गर्छु किनभने प्लास्टिक कोट भयो नि त यो टल्किने भएको भएर। अनि फ्रेटमा चाहिँ यो लेमनको ओइल है, डिडारियोकै हो। अनि मसँग यो स्ट्रिङ ओइल छ, तर यो स्ट्रिङ ओइल चाहिँ मलाई राम्रो लागेन। म इलेक्ट्रिक पनि छ, त्यसमा युज गरेको झन् छिटो खिया लाग्यो। लगाएर पुसेर राख्दा पनि खिया लाग्यो, लगाएर त्यत्तिकै राख्दा पनि खिया लाग्यो। अनि त्यही भएर मैले युज चाहिँ गर्दिनँ त्यति। अब तपाईँहरूको चाहिँ कस्तो छ थाहा छैन है। यसको चाहिँ 12 गजको अलिक मोटो भएको कारणले गर्दाखेरि यो ब्यान्डहरू गर्दा चाहिँ फुल ब्यान्डहरू गर्नु चाहिँ अलिक गाह्रो हुन्छ है। तर मलाई चाहिँ किन यो 12 गजको मनपर्छ भन्दाखेरि अलिक साउन्ड चाहिँ थिक साउन्ड हुन्छ कि ट्रेबल अलिक कम हुन्छ, तर कस्तो राम्रो खालको हो कि अब बेस चाहिँ अलिक धेरै हुन्छ कि यसमा, त्यो भएर मात्र। ओके, स्ट्रिङ पनि मिल्यो, सबै ठिक भइसक्यो। झऱ्यो कि झरेन एकचोटि हेरौँ है त। ई ठिक छ, ए पनि ठिक छ, डी ठिक छ, जी ठिक छ, बी ठिक छ, ई ल ठिक छ। फेरि बेला बेला पनि चेक गरिरहनुपर्छ। साउन्ड चाहिँ कस्तो, अब यो 12 गजको भएको भएर मलाई चाहिँ त्यो बाक्लो त्यो बेस साउन्ड आउँछ नि त, त्यो भएर कस्तो मनपर्छ कि। योभन्दा कम गजको हाल्यो भने चाहिँ ट्रेबल धेरै आउँछ क्या, ठ्याङ ठ्याङ गरेर। अनि त्यो भएर मैले चाहिँ यो हालेको है, बाक्लो नै हालेको। ओहो, यो त कस्तो गाह्रो हुन्छ कि फेरि मोटो भएर यो ब्यान्डहरू गर्नु। त्यो पातला त ठिकै हुन्छ ब्यान्ड गर्नु, तर माथिको स्ट्रिङहरूलाई चाहिँ ब्यान्ड गर्नु चाहिँ एकदम गाह्रो हुन्छ यो, किनभने मोटो हुन्छ नि त। ओके, ल यति नै छ। र तपाईँलाई जानुभन्दा अगाडि एउटा सानो जानकारी दिन्छु डिडारियोको यो ओरिजिनल स्ट्रिङ र डुप्लिकेट स्ट्रिङमा। तर सस्तो र महँगोले छुट्याउनु त छुट्याउँछ होइन, तर कहिलेकाहीँ चाहिँ हामीले महँगो दाम पैसा तिरेर ओरिजिनलको दाम तिरेर गएर चाहिँ कसैले झुक्काएर डुप्लिकेट भिरायो भने चाहिँ हाम्रो कहाँबाट थाहा हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई एउटा कुरा भन्छु। यो जस जहाँसम्म मलाई लाग्छ है त, किनभने मैले धेरै हेरिसकेको छु यो डिडारियोको स्ट्रिङमा डुप्लिकेट र ओरिजिनलमा। स्ट्रिङ त उस्तै हुन्छ, सेम हुन्छ होइन, तर एउटा कुरा चाहिँ के हुन्छ भने यो जुन तपाईँले यो बट्टा खोलेर भित्र प्लास्टिकमा हुन्छ नि, यो प्लास्टिकमा चाहिँ एउटा के हुन्छ, तपाईँको यो क्युआर दिएको हुन्छ कि क्युआर कोड है, क्युआर दिएको हुन्छ। यो क्युआर चाहिँ के को लागि भन्दाखेरि ओरिजिनल स्ट्रिङमा मात्र हुन्छ। फेरि तपाईँले डुप्लिकेट 300-400 500कोमा किन्दाखेरि 600-700कोमा किन्दाखेरि हुँदैन है, यो सस्तो खाले भन्दा पनि महँगोमा मात्र हुन्छ। यो क्युआर चाहिँ किन भन्दाखेरि तपाईँको प्ले सर्कल भन्ने हुन्छ होइन, यो प्ले सर्कलले चाहिँ तपाईँले अब किन्दै गयो, हाल्दै गयो, अनि यसलाई रेजिस्टर गरेर यो यसमा नम्बर दिन्छ, क्युआर नम्बर हुन्छ होइन, यसमा के कोडहरू हुन्छ, त्यो गर्दै गएपछि तपाईँलाई पोइन्ट बढ्दै जान्छ। अनि पोइन्ट बढ्दाखेरि चाहिँ उनीहरूले गिफ्टहरू दिँदो रहेछ क्या विदेशमा चाहिँ, बाहिरतिर चाहिँ है, यहाँ चाहिँ थाहा छैन, बाहिरतिर चाहिँ गिफ्टहरू दिँदो रहेछ। अनि त्यो चाहिँ कति कति पोइन्ट पुग्दाखेरि अब कुनै अब ओरिजिनल स्ट्रिङ्सहरू होइन, पिकहरू, क्यापो, अब के केहरू अब हुन्छ नि गिटारमा भएको चाहिने सामानहरू, त्यस्तोहरू दिइरहँदो रहेछ कि उनीहरूले पठाउँदो रहेछ होइन। अनि त्यो भएर चाहिँ डुप्लिकेटमा चाहिँ यो क्युआर हुँदैन, ओरिजिनल स्ट्रिङमा चाहिँ हुन्छ है। तपाईँले के गरेर किन्नुभयो महँगो ओरिजिनल भनेर ल्याउनु भयो, खोल्दाखेरि चाहिँ यही छैन भने चाहिँ, यो क्युआर छैन भने चाहिँ प्लास्टिक नखोल्नु, यो कभर त खोलिसकेको हुन्छ, प्लास्टिक नखोल्नु, अनि गएर फेरि फिर्ता गर्नु, किनभने यो छैन भनेर है। अनि त्यसैले यो ओरिजिनल डुप्लिकेट त्यो भएर पनि थाहा हुन्छ। र अर्को चाहिँ के हो भने तपाईँलाई स्ट्रिङमा कन्फ्युज हुनुभयो भने है, कन्फ्युज भन्नाले हाल्दाखेरि फट्ट खोलिहाल्यो स्ट्रिङ चाहिँ, ला अब 1 कता राख्ने, 2 कता राख्ने, 3 कता, 4 कता, 5 कता, 6 होइन, कुन स्ट्रिङ चाहिँ कहाँ राख्ने भन्दाखेरि चाहिँ यो न यहाँनिर स्ट्रिङको कलर्सहरू पनि दिएको हुन्छ। यो कलर्सहरू चाहिँ त्यही अनुसार तपाईँले राख्यो भने ठ्याक्कै स्ट्रिङ पनि हुन्छ है। किनभने तपाईँको फर्स्ट सेकेन्डको चाहिँ उस्तै साइज देखिन्छ कि, विशेष गरी फर्स्ट र सेकेन्ड, अनि तपाईँको फिफ्थ र सिक्सको एउटै एउटै मोटाइहरू देखिन्छ नि त। अनि त्यो भएर कहिले अब त्यो रोलमा त हुन्छ, तर रोल सट्टै खोलेर अब मिक्स भयो भने चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ। त्यो भएर यो हेर्ने, यहाँ हेरेपछि सबै थाहा भइहाल्छ, कलरै दिएको हुन्छ है। यति नै छ। तपाईँहरू पनि यो डिडारियोको मलाई त राम्रो लाग्छ, युज गर्नु होला। Thank you.